चाहिँ म हालिदिन्छु।
के हाल्नुभयो?
त्यो भयो, त्यो सुगर, यता देखाउनुहोस्, ग्रेटिङ पेपर, इस्ट भयो, यो सल्ट, बटर,
अन्डा।
Egg. 3, 4, 5, 6, 7, 8। अब पानी। ल, पहिला एग हाल्नु, मिक्स गर्नुहोस्। यो पानी चाहिँ नफाल्नु है, यो पानी फाल्नु।
अलि उचालेर है त। स्याबास।
त्यो कसुन पर्खिनु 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 न। त्यो पहिला डो त्यो के हो यो?
त्यो त्यो के भन्छ?
होइन।
माथि पक्रिनु हुँदैन कागज।
यो हो नि त यार।
माथि आउनु, माथि।
सरी।
टाइम
टाइम सेट गर्नु, टाइम सेट गर्नु, 10 मिनट। हामी डो जहिले पनि 10 मिनट सेक्छौँ है।
Time set.
बनिसक्यो त।
होइन, अहिले त्यो यसो गरेको भएन, के हो?
स्मुथ हुन्छ होइन, त्यस्तै बनाउने हो नि त हामीले। अब यसलाई के गर्ने भने यसरी काट्ने अनि 30 30 ग्रामको वेट गर्ने।
हो।
काट्नुहोस् त।
आमा।
यसरी मैले त्यो स्क्र्यापर केलाई दिएको। अब यसलाई चाहिँ यसरी गर्दा नि भयो होइन, हातमा गर्दा नि हुन्छ।
32 भयो।
होइन, 30 काट्नुहोस्, बानी बसाल्नुहोस्। यसरी हातमा गर्दा नि भयो। यसलाई चाहिँ टाइट बनाउनु पर्छ है, यसरी है। म अहिले फेरि तपाईँहरूलाई सिकाउँछु। यो ल्याउनु त, यो म तपाईँहरूलाई फेरि तपाईँहरूको लागि फेरि आउँछु। जति धेरै चलाउनु भयो त्यति धेरै फाट्दै जान्छ है यो फेरि। थोरै थोरै हातमा तेल लगाउने, अनि त्यस पछाडि यसलाई यसरी रोल गर्दै जाने है।
मासु।
हेर्दाखेरि सानो छ।
हजुर।
अहिले सानो छ। अब यसरी टुक्रा टुक्रा धेरै नबनाउनु है, स्मुथ गर्नु धेरै गाह्रो हुन्छ।
यता सर्नु
थप्नु त।
हो।
बस।
ए, यो त कहाँ हुन्छ त? एकैचोटि काट्नु भयो। यो त लाजै मर्दो भयो त मासु जस्तो। भयो ल।
भयो भयो।
1 ग्राम कम।
फिक्स नै चाहिने होइन?
फिक्सै चाहिने। तपाईँले जति ग्रामको स्टार्टिङमा बनाउनुहुन्छ त्यति ग्रामै हुनु पऱ्यो पछि पनि।
धेरै हुन्छ होला।
अलिक ठुलो बनाउने कि अनि पछि घटाउनु पऱ्यो सहिलो है।
म ट्राई गरिहाल्छु।
ल बस। यस्तो हो नि यार।
ए त्यो स्क्र्यापरै भाँच्नु होला है।
पानी
यस्तो डल्लो बनाउने काम चाहिँ गर्ने होइन हो। जब तपाईँले यो डोलाई तपाईँले रेस्ट दिनुहुन्छ, यसमा के एक्टिभेट हुन्छ भनेको थिएँ मैले हिजो।
खै
रेस्ट किन दिनुपर्छ भनेर भनेको थिएँ मैले,
ब्याक्टेरिया ब्याक्टेरिया।
थोरै थोरै मात्रै बढ्यो।
म्याम है,
अँ ठिक छ।
ए यो मैले हो भने क्या, त्यो त लास्टमा भइहाल्छ, एउटा मात्रै हुन्छ नि त गाह्रो भने, अरू त सब पर्फेक्ट
त्यो युज गर्ने हो यसलाई पनि पहिल्यै।
गर्छ।
अनि भोलि पर्सि अहिले पो तपाईँको डो अलिकति चलाएर फाल्न पाइन्छ, अनि भोलि पर्सि त फाल्न पाइँदैन नि त।
हजुर यस, यसलाई पनि युज गर्नु पऱ्यो नि त, फिक्स हुन्छ यो। अब धेरै केटाहरू फिक्स फिक्स भन्दा हुँदैन क्या। 31 हुन्छ कि हुँदैन मिस?
हुँदैन रे।
ल हुन्छ दिनुहोस्, अहिलेलाई हुन्छ।
लगभग अहिले मानौँ कि
बाली 31देखि अब सेकेन्डचोटि 32।
वाउ
यसलाई माथिपट्टि थिच्ने होइन।
यस 31 फिक्स फिक्स जाने अन्त म त यार यो चाहिँ बढी हुन्छ यार, त्यो बढी
हिरो।
यो काट्नुहोस् त, यो काट्नुहोस्।
भयो।
अब योभन्दा बढी पकाउँदिनँ किनभने त तपाईँहरूले खाँदैन है धेरै, कि
अब म काट्छु।
हस् हस्,
खान्छ? ब्रेडहरू कतिको मनपर्छ
अब कुन त्यो त्यो हो यो ब्रेड हो।
हजुर? ब्रेडहरू कतिको मनपर्छ भनेको? ब्रेड आइटमै हो नि त यो पनि। मैले अस्ति थ्योरीमा पढाएको थिएँ ब्रेड आइटम भनेर। त्यसमा सफ्ट रोल, हार्ड रोलदेखि लिएर।
हुन्छ कि
ल भन्नुहोस् त, यो अहिले यसलाई स्टप गर्नु ल।
लास्ट वान
यतापट्टि अलिक के भन्छ स्मुथ छ, यताभन्दा यता स्मुथ छ कि यताभन्दा यता स्मुथ छ? कता छ ल भन्नु त?
स्मुथ उता पछाडि
कता माथि स्मुथ छ,
पछाडि छ।
पछाडि
तल स्मुथ होला
तल।
होइन र? हेर्नु त, यता क्रिम क्रिम देखिएको छ, यतापट्टि स्मुथ देखिएको छ है।
हजुर
भने पछाडि अब फेरि यसलाई मैले के गरेँ त, फेरि टाइट गर्न थालेँ है। यसरी साइडबाट नगरेर यताबाट गर्दा पनि हुन्छ है। यसको चाहिँ साइड एकदमै पातलो हुन्छ है। फेरि यसलाई एकचोटि क्रस, दुईचोटि क्रस लग्यो, यहाँ माथि राखिदियो।
अच्छा
सजिलो छ, एकदमै सजिलो छ, तर यसलाई टाइट चाहिँ बनाउनु पऱ्यो है। ल यसलाई पनि त्यो साइडमा राख्नुहोस्, अहिले पछि हामी फेरि त्यसलाई बोइल गर्छौँ है।
हजुर।
ल ल अब आउँछ स्टार्टिङमा सुप दिने बेलामा चाहिँ यो साइडमा एउटा दिएको हुन्छ क्या, सुपसँग खानको लागि भनेर। दिनु त पाइपिङ ब्याग। अनि सिजर कहाँ छ हेर्नु त। यो मैले के गरेँ भन्दाखेरि पिठोलाई पानीमा स्लरी जस्तो बनाएँ हो, पाइपिङ गर्न मिल्ने हिसाबले। केही गरेको छैन यसमा। यो कलर चाहिँ कसरी आयो भन्नु होला, त्यो मैले जाम चलाएको थिएँ नि त, त्यही भएर आएको हो, नभए खासमा यस्तो कलर सलर हाल्ने होइन, यो जस्ट पिठो र पानी मात्रै हो है। अब यो के भन्छ हट क्रस्ट बनको पनि यो क्रस गर्ने तरिका दुई थरी हुन्छ हो। एउटा मैले यो बेकिङ गर्नुभन्दा अगाडि गरेको भएर मैले यो पानी र पिठो युज गरेँ होइन। अब यदि गरी तपाईँले बेकिङ गरेर बाहिर निकालिसकेपछि चाहिँ क्रस गर्ने हो भने चाहिँ तपाईँले यो आइसिङ सुगर हुन्छ नि, मैले हिजो अस्ति पनि भनेँ होला सायद, आइसिङ सुगर भनेको चाहिँ पाउडर सुगर हो, त्यसलाई हल्का के भन्छ बटरसँग मिलाएर त्यसलाई क्रस गर्न पनि सक्नुहुन्छ हो, जे गर्दा नि हुन्छ। अब तपाईँको प्राइसिङको हिसाबले तपाईँले कस्तो खालको प्राइस गर्ने, कसरी बेच्ने भन्ने कुरा हो होइन। अब यसलाई चाहिँ मैले के गरिदिएँ भने यहाँदेखि चाहिँ यति हो, यसमा केही छैन काम है, यति नै हो। सफ्ट रोल जस्ताको जस्तै बस्छ, केही गर्न परेन यसलाई होइन। यसलाई चाहिँ हामीले क्रस गर्यौँ। हट क्रस बन भनेको चाहिँ जस्तै तपाईँको यो यसलाई मैले छुटछुटै राखेको छु, यो लगभग टाँसिएको छ, यो टाँसेर पनि केही फरक पर्दैन क्या है, यस्तै खालको नै हो। तपाईँहरूले पाउ भाजी भनेर देख्नुभयो होला नि, पाउ पनि त्यसरी नै जोडेको जोडेको हुन्छ अनि निकाल्दै दिँदै गर्छ नि, हो कि होइन? देख्नु भएको छ नि होइन? ल अब यसमा हिट आयो, म यसलाई हालिदिन्छु है।
230 भन्नुभयो म्याम?
230 पछि पछाडि राखेको त्यही पनि मैले हालिदिएको यसलाई।
त्यो रोल सफ्ट रोल त बर्गर बन जस्तै हुने रहेछ त, खासै फरकै नहुने।
यहाँ हामीले एउटा पनि के ध्यान दिने भन्दाखेरि हात चाहिँ कतै पनि छोउनु भएन, तल माथि दायाँ बायाँ कहीँ पनि छोउनु भएन, यो सबै तातो हुन्छ है। त्यही भएर बरु ग्लोभ्स लाउनुहुन्छ भने लाउनुहोस् होइन, तर स्टार्टिङमा चाहिँ हाल्ने बेलामा त्यस्तो धेरै पनि ऊ हुँदैन, निकाल्ने बेलामा चाहिँ फेरि ग्लोभ्स बिना निकाल्ने ट्राई पनि नगर्ने है। किन भन्दा यो सबै पुरै तातिएको हुन्छ है, बिना तातिको तात्दै नतातिकन त कसरी पाकोस् होइन।
हजुर हजुर।
त्यही भएर ग्यासबाट भाँडा निकाल्ने बेलामा त याद हुन्छ नि होइन, त्यस्तै यहाँ पनि भित्रको चिज निकाल्ने हो भने चाहिँ जहिले ग्लोभ्स युज गर्ने है। राख्ने बेलामा त्यस्तो ग्लोभ्स युज गर्नै पर्छ भन्ने छैन, र लगेर यसरी ड्याङड्याङमा फाल्ने होइन। जब हामीले यताबाट प्रुफ गरेर लिएर आएको सामान हुन्छ, यहाँ तपाईँले मैले यहाँनिर राखेको छु, तपाईँले यतापट्टि ढ्याङड्याङ ढुङढुङ गर्न थाल्नुभयो भने त्यो बस्न थाल्छ हो, भनेको मतलब त्यो सबैकै बस्दिन्छ। अघि फुलेको थियो नि, मैले यसरी ढ्याप्प गरे पछाडि त्यो बस्यो नि, सेम त्यही हो यो पनि हो। यसलाई प्रुफिङ हुन दिइसकेको भनेको मतलब त्यहाँनिर हावा भरिसक्यो हो, ठाउँ ठाउँबाट हावा भरिसक्यो भनेपछि त्यसमा फेरि हामीले चलाइदियो भने के हुन्छ, कतिपय अलिक अझ ओभर प्रुफ भएको छ भने त तपाईँको त्यो के भन्छ साउन्डहरूले पनि बसिदिन्छ है, ठुलो ठुलो साउन्डहरूले पनि बसिदिन्छ। त्यही भएर त्यस्तो कुरा चाहिँ याद गर्नुपर्छ है। यताबाट जब निकालिन्छ यतापट्टि राखिन्छ, यहाँ ढ्याङ्ग ढुङ्ग केही नगर्नु है। अनि अर्को भनेको राख्ने बेलामा पनि बिस्तारै राख्ने हो। हो स्टार्टिङमा डर लाग्छ, तातो चिज हो होइन, जस्तै तेलहरूमा चल्दाखेरि यहाँ चल्दाखेरि भनेको डर लाग्छ, नलाग्ने होइन, तर आफै केयरफुल हुने, नछुने, सकेसम्म फुल स्लिभ लगाउने हो, ताकि तपाईँको हात छोइहाल्यो भने पनि लुगामा पर्छ, हत्तपत्त ऊ हुँदैन, खोल्दैन है। त्यही भएर सकेसम्म फुल स्लिभ लगाउने यसरी हाल्ने बेलामा होइन। अनि ओभनसँग काम गर्ने बेला जहिले पनि फुल स्लिभ लगाउने नै हो है। अनि त्यस पछाडि के गर्ने त, बिस्तारै लगेर राखिदिने निकालिदिने, आफ्नो आफ्नो केयर आफै गर्ने हो यसमा चाहिँ है। यसमा मैले तपाईँलाई सिकाइराख्नु पर्दैन।
यो प्रेजल भन्नुभयो म्याम, यो
हजुर त्यो प्रेसर पानी हो त्यो
बन सफ्ट रोल
पानी हो नि,
hot cross bun, ए हट क्रस बन, हट क्रस बन यो
अहिले फेरि फ्रिजबाट निकालेको छ भने
सफ्ट रोल।
भ्लगर आउँछ युट्युबर आउँछ।
हजुर के बोल्नुहुन्छ कि? क्रस।
बान्सलाई लगेर प्रेजर्समा लगाएन भने।
ए यार, उता उता यता त कहाँ हुन्छ?